नसोचेको जस्तो हुन्छ परदेशी जीवन, सोचेको जस्तो कहिले नहुँदो रहेछ। कुनै दिन जिन्दगीले यस्तो मोड लिन्छ, एउटा खुसी परिवारलाई छाडेर परदेशिनु पर्ने बाध्यता गराइदिन्छ। हुन त कसलाई मन हुन्छ र आफ्नो बुढा भएका ती बाआमा साना साना बालबच्चालाई छोडेर परदेशिनु। के गर्नु र आफ्नो घर चलाउनलाई र छोराछोरी पढाउनलाई ऋण लिनै पर्ने बाध्यता हुन्छ। त्यसरी नै ऋण बढ्दै गएपछि साहुले धेरै किचकिच गर्न थाल्छन् र परदेशिनु पर्ने हुन्छ ऋण तिर्नका लागि। कसले चाहन्छ र आफ्नो परिवारले दुःख पाएको हेर्न? आफ्नो छोराछोरी परिवार दुःखमा नपरोस्, राम्रो खाओस्, राम्रै लाओस् भन्ने धेरै चाहना लिएर पैसा कमाउँछु कि भनेर परदेशतिर लाग्छन्। ठुला ठुला सपना बोक्छन्, म चाँडै मेरो ऋण तिर्छु र मेरो परिवारलाई सुखमा राख्छु भनी रुँदै रुँदै परदेशतिर लाग्छन्। यो दुनियाँ पनि कति निष्ठुरी, भन्छन् छोरी भएर जन्म लिएपछि अर्काको घर जानुपर्छ रे, अर्काको घरलाई नै आफ्नो घर सम्झेर जीवन बिताउनु पर्छ रे। तर कहानी उस्तै नै हुन्छ, एउटै कहानी छ भनौँ। छोरो मान्छेको पनि त्यस्तै नै हो, सारा जीवन परदेशमै बिताउनु पर्ने हुन्छ। नियतिको खेल नै यस्तो रहेछ। सोचेको जस्तो कहाँ हुन्छ र परदेशमा धेरै दुःख र कष्टहरू सहेर काम गर्नुपर्छ। के हो घाम के हो पानी, सब थोक सहेर काम गर्नुपर्ने हुन्छ। बिरामी हुँदा पानीसम्म दिने कोही हुँदैनन्। घर परिवार सम्झेर रुन्छ मन धुरु धुरु, तर परदेशीको पीडा सुनिदिने कोही हुन्न। आफ्ना हरेक सपनाहरू भुलेर घर परिवारको सपनाहरू पुरा गर्छन्, तर कसैले सोध्दैनन् तैँले के खाइस्, तैँले के लाइस् भनेर। थोरै पैसा कमाए पनि आफ्नै देशमा कुटो कोदालो गरेर खाएकै राम्रो जस्तो लाग्छ परदेशीलाई। समयसँगै उमेर पनि ढल्दै जान्छ, परदेशमै बुढो भएको थाहै हुँदैन, तर पैसा कमाउने पनि सपना जस्तै हुन्छ रहेछ। बुढा भइसकेका आमा बाका मुखसम्म पनि हेर्न पाउँदैनन्। घर फर्किने सपना सपना नै रहन्छ। आशै आशमा जिन्दगी बित्छ परदेशीको, आशै आशमा बित्छ जिन्दगी परदेशीको। सुनिदिने कोही हुँदैन, सुनिदिने कोही हुँदैन।